मा सुख शान्ति मिडियाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँभन्दा अगाडि आसन ग्रहण भइसकेको छ। आज हामीले अत्यन्त आदरणीय व्यक्तित्व उपन्यास समाजका अध्यक्ष हाम्रो शङ्कर भारती दाजुलाई प्रमुख अतिथि पाएका छौँ। उहाँको अगाडि कार्यक्रम चलाउन पाउँदा असाध्यै खुसी लागेको छ। तीर्था उपन्यास वितरणको लागि उपन्यासकारलाई नै अनुरोध गरेँ मैले। सबैको हात हातमा तीर्था पढ्नु भएपछि यहाँहरू असाध्यै खुसी हुनुहुनेछ। यो मैले धेरै महिना पहिला पढिसकेँ, अहिले त अलिअलि बिर्सी पनि सकेँ। रोचकता छ यो उपन्यासमा। पढ्दै जाँदाखेरि के होला के होला उपन्यास पढ्दा हाम्रो आदरणीय दाजु शङ्कर भारतीज्यू उपन्यासकार यहीँ हुनुहुन्छ। हामीले उपन्यासको बारेमा बोल्नु त हुँदैन, तैपनि उपन्यास पढ्दै जाँदा के होला के होला रोचकता थपिँदै गएर अन्त्यमा समाप्त भएको छ यो उपन्यासमा। अब यही उपन्यासबाट समीक्षाको लागि समीक्षक हाम्रो आदरणीय दाजु राष्ट्रिय सुसेली फाउन्डेसनका अध्यक्ष सुसेलीका प्रवर्धक दुर्गा अधिकारी भमरकोटेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार अनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम अलिकति फरक किसिमको छ। यो सधैँ हामीले सुख शान्तिमा गर्ने कविता वाचन त छँदैछ, त्यसमाथि आज चाहिँ आख्यान विषयमा अलिकति चर्चा पनि हामी गर्न गइरहेका छौँ। मैले सबभन्दा पहिला सम्बोधन ऐजन भनेर अब सुसेलीलाई त छोड्नै मिलेन है। मेरो नमन हजुर मेरो नमन, जन्मभूमि जननी स्वर्ग समान, जन्मभूमि जननी स्वर्ग समान, गर्दै सम्मान आज गर्दै सम्मान, उपन्यास तीर्थको गर्छु बयान, उपन्यास तीर्थको गर्छु बयान। यो उपन्यास तीर्थको बयान गर्छु भन्ने सन्दर्भ गर्दा गर्दै म सबभन्दा पहिला चाहिँ आज यो उपन्यास समाज नेपालका अध्यक्ष चाहिँ यहाँ हामीलाई यो अवसर दिनुभएको छ, हामीलाई प्रमुख आतिथ्यता गर्नलाई आइदिनु भएको छ। उहाँलाई म कोटी कोटी नमस्कार र धन्यवाद भन्न चाहन्छु। किनभने हामीले कविता विषयमा धेरै कुराहरू गरेका छौँ, अब यहाँ समीक्षाको विषयमा पनि कुरा गरेका छौँ, अनि त्यसपछि चाहिँ नि के अरे नियात्राको विषयमा कुरा गरेका छौँ, अनि हामीले कथाहरूका विषयमा पनि कुरा गरेका छौँ। यो उपन्यासको विषयमा पहिलोपटक हामीले चाहिँ नि समीक्षा अथवा चाहिँ त्यसको विषयमा जान्ने एउटा अवसर जुटाएका छौँ। त्यो अब नेपालको नै सबभन्दा ठुलो मान्छे भन्छु मैले, सबभन्दा चाहिँ उपन्यासको हिसाबले सबभन्दा अग्रपङ्क्तिमा रहेको शङ्कर भारती सरलाई हामीले आज पाएका छौँ। उहाँबाट हामी उपन्यासको विषयमा धेरै कुरा जान्नेछौँ, कसरी लेख्ने र त्यसका फर्मुलाहरू के के हुन्, यी कुराहरू पनि हामी उहाँबाट चाहिँ नि जान्नेछौँ। मैले उपन्यास लेखेको छैन, म उपन्यासको पाठक हुँ। म उपन्यास पढ्न रुचाउँछु, पहिलादेखि नै उपन्यास पढेको, सानो बच्चादेखि नै कथाको अलिकति विस्तृत रूप हो भनेर मात्रै मैले यसलाई चाहिँ नि बुझेको छु, त्योभन्दा धेरै बुझ्न बाँकी छ। र यस एउटा उपन्यास मर्नुभन्दा अगाडि लेख्न सकिन्छ कि भन्ने आशा पनि मैले राखेको छु है। अब किनभने यो जिन्दगी भने सिक्ने कुरा हो कि कोही पनि पर्फेक्ट हुँदै हुँदैन, कहिल्यै पर्फेक्ट हुँदै हुँदैन। मर्ने अघिल्लो दिन पनि ए मैले यति चाहिँ गर्न बाँकी थियो, यो चाहिँ गर्न पाइनँ है भनेर त्यो नै सबभन्दा ठुलो कुरा हो कि चाहिँ तपाईँ केही गर्दा गर्दै अथवा यति नभ्याउँदा नभ्याउँदै यो संसारलाई छोडेर जानुभयो। यो नै मेरो पनि अपेक्षा हुनेछ र म पर्फेक्ट भएँ भनेर कसैलाई भन्ने छै भन्दिनँ र यो पर्फेक्ट कोही पनि हुँदै हुँदैन। त्यसैले प्र्याक्टिस चाहिँ जहिले पनि गरिरहनुपर्छ, जुनसुकै विधा होस् गरिरहनुपर्छ। अब म लामो कुरा गर्दिनँ किनभने धेरै साथीहरूको रचनाहरू पनि सुन्नु छ। मुख्य गरेर अब चाहिँ हाम्रो अर्को समीक्षक साथी पनि हुनुहुन्छ, उहाँको पनि समीक्षा सुन्नु छ। त्यस पछाडि महत्त्वपूर्ण कुरा चाहिँ हामीले शङ्कर भारती सरको कुरा सुन्नु छ। र यो कुरा गर्दै म तीर्था उपन्यासमा पस्छु अलिकति।
अब यो तीर्था उपन्यासमा पस्नुभन्दा पहिला मलाई यहाँहरूलाई एउटा प्रश्न गर्न मन लाग्यो। यो तीर्था उपन्यास निस्केको 2 वर्ष भयो। यो हाम्रै चाहिँ प्यारो भाइ दामोदर ढकालको उपन्यास हो र यहाँहरूलाई मेरो प्रश्न के भने यो उपन्यास पढ्ने कतिजना हुन्छ, एकचोटि हात उठाइदिनु पर्यो। पछाडि प्रश्न आउँछ है, पढेको छु भनेर मात्र भन्ने सुख पाइँदैन, प्रश्न आउँछ, त्यो प्रश्नको जवाफ यहाँहरूले चाहिँ नि दिनुपर्ने हुन्छ। म यहाँ किनभने त्यो प्रश्न किन पनि गर्छु भने मैले अड्केँ भने यहाँनिर के भएको थियो अरे भनेर म तपाईँहरूलाई चाहिँ सोच्छु। त्यति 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 बेलाको चाहिँ। अनि अब यसै गर्दाखेरि अब समीक्षात्मक हिसाबले गर्दा यो तीर्था उपन्यासमा चाहिँ 174 पेजहरू छन् र त्यसभन्दा अलावा यो अफिसियल हिसाबले चाहिँ हामीले क ख ग घ ङ गरेर यसमा चाहिँ नि यो चसम्म 3 पाना चाहिँ उसमा छुट्याइएको छ। र यो निलो आवरणमा यो बराह क्षेत्रको बराह मन्दिरको चाहिँ यसमा चित्रित गरिएको छ र त्यसमा तीर्था नामकी एकजना चाहिँ महिला हामी देख्छौँ। र यो तीर्था भनेर भनिए तापनि मेरो धारणा सुन्नुहोस् है, यसमा तीर्थाको कहानी त्यति धेरै छैन। यसमा तीर्थाको कहानी त्यति धेरै छैन, उनका बाबु र उनका आमाको कहानी बढी छ। र अनि अर्को कुरो म के भन्छु भने अब यो प्रसङ्गमा आइहाल्यो, यो चाहिँ नि जनयुद्धकालको चाहिँ परिस्थितिलाई त्यो बेलाको चाहिँ अवस्थालाई हेरेर बनाइएको र अनि त्यो जनयुद्धले दिएको परिणाम कसरी आयो त, के भयो, अपेक्षा के थियो, रिजल्ट के आयो, त्यो हिसाबमा चाहिँ लेखिएको यो कथा छ। र यसमा प्राय सबै साथीहरूले पढ्नु भएको छ भन्नुभएको छ। तीर्थाको बुवाको नाम एकचोटि मलाई सम्झाइदिनु न, कसैलाई थाहा छ भने तीर्थाको बुवाको नाम। ल ठिक छ, लेखकलाई सोध्ने होइन त तपाईँ पाठकहरूलाई सोधेको, तपाईँहरू कसैलाई पनि थाहा छैन भने म कनिकुथी सम्झिन्छु, उनको नाम अस्तित्व थियो है। अनि त्यस पछाडि चाहिँ तीर्थाकी आमाको नाम कसैलाई थाहा छ भने त्यो पनि भनिदिनुहोस्, थाहा छैन भने म त्यो पनि भन्छु। तीर्थाकी आमाको नाम जल थियो। र तीर्थाको बुवा चाहिँ पण्डित हुनुहुन्थ्यो, उहाँ चाहिँ विद्वान हुनुहुन्थ्यो, एउटा चाहिँ नि गाउँको धरोहर मान्छे हुनुहुन्थ्यो। अनि जल चाहिँ एउटा क्रान्तिकारी योद्धा थिइन्। ऊ चाहिँ नि त्यति बेलाको चाहिँ जुन हाम्रो माओवादीहरूको चाहिँ जुन दबदबा चलिरहेको थियो त्यो दबदबा मध्येको एकजना भयङ्कर क्रान्तिकारी चाहिँ नि व्यक्तित्व थिइन्। र अब यो उपन्यासले म निचोड नै एकैचोटि भन्न जान्छु। यो उपन्यासले के भन्न खोजेको छ भने एउटा आध्यात्मिक मान्छे र एउटा चाहिँ नि क्रान्तिकारी मान्छेसँग कसरी चाहिँ यसको सम्बन्ध जुट्न गयो, सम्बन्ध जुट्यो र अनि त्यसको परिणाम चाहिँ के आयो त, मुख्य गरेर यो उपन्यासले त्यही नै चर्चा गर्न खोजेको छ। अरे यसमा चाहिँ एउटा क्रान्तिकारीमा हुनुपर्ने गुणहरू के के थियो त्यो जलले देखाएकी हुन्छन्। एउटा चाहिँ नि आध्यात्मिक मान्छेमा हुनुपर्ने गुण के थियो त्यो चाहिँ अस्तित्वले देखाएका छन्। र यिनीहरू दुईटाको मिलन कसरी भयो, अब यो कथा चाहिँ म तपाईँहरूलाई भन्दिनँ, त्यो फेरि बिर्सिनु भयो भने फेरि सम्झेर आफैले पढ्नु होला। किनभने यो मिलन कसरी भयो, कसरी यो सम्भव भयो र अनि त्यसबाट रिजल्ट के आयो, यी कुराहरू चाहिँ यहाँहरूले उ गर्नुपर्ने हुन्छ, त्यो आफैले अध्ययन गरेर आफैले विश्लेषण गर्नुपर्ने हुन्छ। र यसमा अरूभन्दा पनि यो चाहिँ उपन्यास पढ्दाखेरि मलाई के लाग्यो भने यो यदि हामीले चलचित्र बनाउने हो भने मैले यो फेरि पनि दोहोऱ्याएर पढ्नुपर्ने आवश्यकता पर्यो। यो अहिले उ गर्दाखेरि यो अब त्यो पान त मैले सुरुदेखि अन्त्यसम्म फेरि दोहोऱ्याएर पढेँ। त पढ्दाखेरि के लाग्यो भने अघि सुशीला बहिनीले भने जस्तै 2 वर्ष अगाडि पढिएको थियो, प्रायः बिर्स्यो। चन्द्र म्यामले पनि त्यही भन्नुभयो, हामी प्रायः सबैले पढेका हौँ, तर त्यो किनभने सधैँ मानसपटलमा भइरहँदैन, त्यो गयो होइन त्यो। तर यहाँहरूले पढ्दै गर्दाखेरि एउटा चाहिँ मैले चाहिँ के देखेँ भने एउटा फिल्म देखाइएको छ क्या, एउटा राम्रो खालको चलचित्र देखाइएको छ। अनि जो पढ्दै गर्दाखेरि त्यो जसरी तपाईँ त्यो चलचित्रमा आँखा नहटाइकन एकदम यस्तो इन्ट्रेस्टिङ चलचित्र देखाउनु समर्थ हुनुभएको छ हाम्रो दामोदर दीपक भाइ, कि हामी यसलाई चाहिँ एक पानो पछाडि अब यो पछाडि के हुन्छ, यो पछाडि के हुन्छ, यो पछाडि के हुन्छ भन्ने कौतूहलता जहिले पनि भइ नै रहन्छ। र त्यो हुँदा हुँदै अन्तिममा गएर पनि अब के हुन्छ भन्ने चाहिँ जिज्ञासा राखेरै यो किताब सकिएको हुन्छ। हुन त उहाँले लास्टमा लेख्नु भएको छ, यसको निचोड उहाँ आफैले लेखिदिनु भएको छ। अलिकति यो उहाँले नै लेख्नु भएको शब्द सापट्टि लिएर म के भन्छु भने, समाजवाद र साम्यवाद केवल भाषणमा मात्र प्रयोग हुने शब्दहरू भए, हामीले अनुभव गरेकै कुरा हो। र यही कुराको एउटा कथा हो तीर्था, त्यति नै हो। यो किताब अद्योपान्त पढ्नुहोस्, सबै पढ्नुहोस्, यसको निचोडमा आउने कुरो त्यति एउटा लाइन छ, समाजवाद र साम्यवाद केवल भाषणमा मात्र छ। हामीले अनुभव गरेका कुरा हुनै यी सबै। एउटा लाइनमा उहाँले पुरै उपन्यास लेखिदिनु भएको रहेछ लास्टमा गएर। अनि यो गरेपछि मलाई एकदम तपाईँ हामीले देखेकै हौँ, चप्पल लाएर काठमाडौँ आएका मान्छेहरू जसले गाडी भने के हो सायद देखेका थिएनन् होला, त्यस्ता मान्छेहरू आज छानामा हेलिकप्टर राखेर चाहिँ ओहोरदोहोर गर्न सक्ने भए, होइन? यो के भने यो हाम्रो देशको दुर्भाग्य भनौँ अथवा हाम्रो भाग्य भनौँ अथवा हाम्रो कर्म भनौँ, के भनौँ, त्यो तपाईँ हामीले आफैले मूल्याङ्कन गर्ने कुरा हो। तर एउटा कुरो के पनि यो उसले दिएको छ भने, उपन्यासले के पनि दिएको छ भने, होइन हामी भन्छौँ हामीलाई परिवर्तन चाहियो, हामीलाई नयाँ कुरा चाहियो, हामीलाई विकास चाहियो, हामी खोज्छौँ 21औँ शताब्दी, 22औँ शताब्दी। तर हामी जब कुरा गर्नु पर्यो भने के गर्छौँ, पछाडि फर्केर 10औँ शताब्दीका कुरा गर्छौँ। त्यसो त हो, तर बाजेहरूले यसरी सिकाएको हो त्यो होइन नि। यदि बाजेहरूले नै सिकाएको कुरा गर्दै जाने हो भने हामी के हुन्छौँ, तिनै बाजे जस्तै भइरहन्छौँ नि सधैँ। यदि नयाँ कुरा नखोज्ने हो भने, नयाँ कुराहरू सिर्जना नगर्ने हो भने, नयाँ परिपाटीमा नजाने हो भने हामी सधैँ त्यही बाजे नै भइरहेको छौँ। भन्दाखेरि 21औँ शताब्दीको कल्पना किन? जब एकजना महिलाले अलिकति छोटो लुगा लाएर हिँड्ने बित्तिकै हेर गति भनेर भन्ने हाम्रो समाज छ भने हामी 21औँ शताब्दीको कल्पना कसरी गर्ने, 22औँ शताब्दीको कल्पना कसरी गर्ने? तर हामीले नचाहँदा नचाहँदै पनि कतिपय कुराहरू आफसे आफ हुँदै आएका छन्, हुँदै आएका छन्। त्यो समाजले ल्याएको छ, परिवर्तन हुँदै आएको छ। अरे त्यो कुराको प्रष्ट चाहिँ नि उदाहरण यो उपन्यासले दिएको छ। र यो उपन्यासमा लास्टमा गएर म अन्तिमका कुरा पहिला गर्छु भनेर मैले अघि पनि भने तपाईँहरूलाई। अब तीर्थाको कुरा मात्रै गर्छु लास्टमा। जल र अस्तित्वको विवाह भयो, अनि त्यसपछि तीर्था जन्मिन्। अनि तीर्थाले यो आफ्नो कथा भनेको होइन, तीर्थाले एउटा उनको बाबाको डायरी ल्याएर चाहिँ लेखकलाई दिइन्। अनि त्यो लेखकले त्यो डायरीमा जे लेखिएको कुरा हो त्यसलाई चाहिँ वर्णन गर्नुभएको छ। के भयो त, कसरी त्यो मान्छे एउटा चाहिँ नि आध्यात्मिक मान्छे कसरी आएर चाहिँ भयङ्कर ठुलो नेता हुन सफल भयो, र अनि त्यो नेता भइसकेपछि उसले के गर्न कोसिस गर्यो, त्यो गर्न कोसिस गर क्रस छोरी भइन्। त्यसो भए हुनाले उनीमा ती दुवै चाहिँ गुणहरू विद्यमान भए र त्यो गुणको कारणले गर्दा उनले चाहेका कुराहरू, उनले चाहिँ अब नेपाल कस्तो हुनुपर्छ, कस्तो मान्छेहरू यहाँ चाहिन्छ, के गर्नुपर्छ त हामीले भनेर लास्टमा उनले चाहिँ नि एउटा सूत्र जस्तो दुई चारवटा सूत्रहरू यहाँ दिएकी छन्। उनले के भनेकी छन् भने निजी विद्यालयहरू खारेज गरिनुपर्छ। सहमत छौँ नि हामी त, तपाईँ हामी पनि सहमत छौँ नि। किन शिक्षामा विकृति आएको छ, शिक्षामा व्यापार आएको छ, यो ध्रुव सत्य कुरा हो। त्यसैले ती विद्यालयहरू नाश गरेर फेरि सरकारी विद्यालयको मात्रै भर परेर हुँदैन, हुन त हुन्छ, तर तिनीहरूलाई सुधार गर्ने जिम्मा पनि त लिनु पर्यो नि है। त्यसैले सरकारी विद्यालयहरू स्तरीय बनाउनुपर्छ, निजी विद्यालयहरू खारेज गरिनुपर्छ भनेर चाहिँ उनले त्यो भनेकी छन्। र निःशुल्क शिक्षा सबैलाई दिनुपर्छ। शिक्षामा ठुलो सानो घटी बढी भन्ने हुँदैन, चाहे त्यो प्रधानमन्त्रीको छोरो होस् अथवा एउटा सामान्य किसानको छोरो होस्, सबैले बराबरी किसिमको शिक्षा पाउनुपर्छ भनेको। त्यसै गरी निजी कलेज र निजी मेडिकल अस्पतालहरू बन्द गरिनुपर्छ। कल्पना गर्नुहोस् त एउटा, त्यो गरे यदि सक्षम सरकार हुने हो भने र सरकारी मात्रै चाहिँ नि उसबाट हामी जनताको सेवा हुन सक्ने अवस्था हो भने कति सान्दर्भिक कुरो छ यो। तर हाम्रो त्यही अघि भने नि, हाम्रो भाग्य के हो, यी कुराहरू छोडिदिनुहोस्। अब विकास र निर्माणमा ठेकेदारी प्रथा बन्द हुनुपर्छ। विकास निर्माणका कुराहरूमा ठेकेदारी प्रथा बन्द हुनुपर्छ, मतलब सिन्डिकेट कहीँ पनि हुनु भएन। अब यहाँ त यातायातमा सिन्डिकेट छ, अरे हाम्रा कलाकार साथीहरू यहाँ धेरै हुनुहुन्छ, कलाकारितामा पनि सिन्डिकेट छ। यहाँ राम्रै कला भए पनि अलिकति पहुँच छैन भने कि त पैसाको पहुँच हुनु पर्यो कि व्यक्तिको पहुँच हुनु पर्यो, नत्र भने त्यो मान्छे कलाकारितामा पनि अगाडि आउन सक्दैन। भन्नु न, चाहे हामी साहित्यमै लागिरहेका छौँ, तपाईँ हामी यहाँ सुख शान्ति मिडियाको कार्यालयमा आएर हरेक शुक्रबार 2 बजे कविता वाचन गर्छौँ। हामीहरूका कविता जति नै उत्कृष्ट भए पनि तिनलाई एउटा चाहिँ नि हाम्रो प्रयास आफ्नो ठाउँमा चाहिँ हामीले गरिरहेका छौँ, तर त्यसलाई कुनै निकायले अनुगमन गरेको छ? यहाँ कस्ता कविताहरू वाचन गरिन्छन्, ए हामी पनि बुझौँ न। दामोदर ढकालले सुख शान्ति चलाएर कस्ता किसिमका प्रतिभाहरूलाई चाहिँ उसले उमारिरहेको छ, कस्ता किसिमका प्रतिभा तपाईँ हामीले छातीमा राखेर हात राखेर भन्न सक्छौँ। दामोदरले यहाँ आएर काम गरेको 10-12 वर्षको अवधिमा 2000 भन्दा बढी साहित्यकारहरू जन्माएको छ, 2000 भन्दा बढी हजारौँ कविहरू जन्माएको छ। त हेर्ने आँखाको ऊ मात्रै फरक हो। त यसलाई हेरिदिने प्रोत्साहन दिने कसले? आज आफ्नो छाक काटेर उसले हामीलाई चिया बिस्कुट खुवाउँछ, हेर्नु भने यस्ता किसिमका चाहिँ नि यी क्रियाकलापहरूमा सरकारको ध्यान जाने कहिले? जबसम्म यस कुरामा सरकार आफै सबल र सक्षम हुँदैन त्यस्तो अवस्था चाहिँ नि हाम्रो देशमा कहिले पनि आउँदैन। अर्को उदाहरण दिन्छु, लामो भयो भने भन्नुहोस् है। कृषि सेनाको निर्माण हुनु पर्यो र बाँझिएको उर्वर जमिनमा खेती लगाएर त्यो उत्पादन देशभरि चाहिँ पुर्याउनु पर्यो। भने यो मेरो धारणा होइन, यो र के अरे तीर्थाको धारणा हो। तीर्था चाहिँ अब हाम्रो भावी नेता हुन्, भावी युगद्रष्टा हुन्, हाम्रो चाहिँ नि मार्गदर्शक हुन्। त्यसैले उनले भनेका कुराहरू कति जायज छन् भन्ने कुरा यहाँहरूलाई मैले भन्न खोजेँ, यो विश्लेषण आफूले गर्न सकिन्छ। जग्गा बिक्री वितरणमा पूर्ण रोक लगाउनु पर्यो। उनले यो पनि भनेका छन्, जग्गा बिक्री वितरणमा पूर्ण रोक लगाउनु पर्यो, ती बिस्तारै सरकारको सम्पत्तिमा रूपान्तरण गरिनु पर्यो। हामी सबै सरकार हुनु पर्यो, हामी सबै सरकारी हुनु पर्यो र सम्पूर्ण कुरो चाहिँ सरकारी माध्यमबाट हुनु पर्यो। किनभने सरकार भने हामीभन्दा अलग चिज होइन नि त। गहिरिएर हेर्ने सरकार पनि हामी नै सरकार हौँ र हाम्रै सरकार छ। जब हामी त्यो भन्न सक्ने दिन आउँछ नि, हाम्रो देशलाई कसैले विकास गरिदिइरहनु पर्दैन, आफै हुन्छ विकास। यो हाम्रो सरकार हो, यो मेरो सरकार हो र म यो देशको नागरिक हुँ, म नेपाली नागरिक हुँ भनेर गौरवका साथ भन्न सक्ने जुन दिन आउँछ र जुन दिन हाम्रा युवाहरूले यहाँ त केही कामै पाइँदैन, मैले मास्टर पास गरेर के गर्ने, मैले पिएचडी गरेर के गर्ने, आखिरी कुरो त उयो युरोप, अमेरिका, अस्ट्रेलिया, जापान। अब त्यो चाहिँ नि आशा नराख्ने दिन जुन आउँछ, उनीहरूको मनलाई आफ्नै देशले जुन दिन जित्छ त्यो दिन चाहिँ हामी हाम्रो देशलाई चाहिँ गरिहाल्छौँ। अब बुढेसकालमा सबैलाई पेन्सन सुविधा बराबर दिनु पर्यो। कति जायज कुराहरू यहाँ आएको छ। हेर्नुहोस् है, सरकारी कर्मचारीलाई मात्रै दिँदै आएको पेन्सन सुविधा खारेज गर्नु पर्यो, किनभने अहिले त सरकारी कर्मचारीलाई मात्रै दिइन्छ नि। वृद्ध भत्ता भनेर भर्खर आएको छ, त्यो पनि साँच्चै वृद्धहरूले र दूरदराजकाले पाउँदैनन्। अनेक अनेक बखेडामा अब अहिले पनि त्यो के अरे राष्ट्रिय परिचय पत्रको अवधारणा ल्याइदिएर त्यसलाई पनि कसरी घटाउने कसरी कटाउने भन्नेतिर मात्रै सरकार लागिरहेको। त्यसो भएको हुनाले यस्ता कुराहरू, यी अवधारणा, भ्रष्टाचार गरेको ठहर भएमा जीवनभर श्रमदण्डको सजाय दिनुपर्छ। जसले भ्रष्टाचार गरेको छ यसलाई श्रमदण्ड दिने, उसलाई आजीवन जेल हाल्ने होइन, सडाउने होइन, त्यसलाई काम गराउने र चाहिँ यो देशको विकासमा सहभागी बनाउने। यस्ता किसिमका अवधारणाहरू जुन तीर्थाले राखेकी छन्, जुन तीर्थाको नामबाट दामोदर ढकालको चाहिँ कलमबाट आएको छ, यी अवधारणाहरू यति सम्माननीय, यति मननीय, यति गहन छन्। यो साँच्चै भन्ने हो भने म साथीहरूलाई भन्न पनि चाहन्छु, यदि सकिन्छ भने हामीले यो तीर्था जस्तो उपन्यासलाई एउटा चाहिँ मूल मन्त्रको रूपमा राखेर यसलाई टेलिभिजनमा देखिने एउटा चलचित्र नै बनाएर प्रस्तुत गर्न सक्यौँ भने एकदमै यो सार्थक चलचित्र हुनेछ। जसरी अब अलिकति कुरो यहाँ उपन्यासबाट चाहिँ फिल्ममा आयो, म भन्छु शङ्कर भारती सरको सुपुत्रले चाहिँ हाम्रो शङ्कर सर उपन्यासकार सरको चाहिँ नि सुपुत्रले भर्खरै एउटा फिल्म यहाँहरूले प्राय कतिले चाहिँ नि गर्नुभयो, बोक्सीको घर भन्ने फिल्म निर्माण गर्नुभयो र त्यो फिल्मले देश विदेश सारा संसार चाहिँ ढ्वाङ पिट्यो, एकदमै राम्रो चलचित्र भनेर प्रशंसित भयो। अरे हो, त्यसै किसिमको यसलाई पनि हाइलाइटमा ल्याउन सक्ने हो भने यो तीर्था उपन्यास पनि त्यसै किसिमले चाहिँ मतलब अगाडि आउन सक्ने किसिमको छ। यस्तो किसिमको चाहिँ विद्वान, यस्तो किसिमको बुद्धिमान मान्छेको हामीले सङ्गत पाएका छौँ। मैले आफूलाई एकदम अभाग्य सम्झेको छु यो सङ्गत, यो माहौल जुन चाहिँ उहाँले सिर्जना गर्नुभएको छ र हामी सबैलाई साहित्यकार बन्न प्रेरणा गरिराख्नु भएको छ। अब मलाई पढ्न रहरै नहुँदा नहुँदै पनि उसको त्यो मान्छेको आइडिया कहाँबाट आउँछ सुन्नु न, उहाँले भन्ने हामीलाई तपाईँहरू सबैलाई भनेको छ, उसले मलाई आफ्नो ठाउँमा भनेको छ, सर मेरो यो उपन्यासको चाहिँ नि समीक्षा गरिदिनु पर्यो, यो मतलब पढ्न मन नलाग्दा नलाग्दै पनि पढ्नुपर्ने आवश्यकता आयो क्या। अब अस्ति के अरे त्यो एउटा चाहिँ नि उहाँले एउटा दामुको घर परिवार भनेर जुन हरेक मङ्गलबार 5 बजे रिलिज गर्नुहुन्छ, अहिले 8औं भाग सकिएर अब 9औं भाग आउने तर्खरमा छ भने अब त्यसमा उहाँले के भन्नु भने, सर तपाईँलाई त यस्तो गोल्डन चान्स मैले मिलाइदिएँ कि हरेक एपिसोडको 10-10वटा सुसेली बनाउनु भयो भने त 100वटा एपिसोड आउँदा तपाईँको त हजारवटा सुसेली त त्यसै भयो। त मतलब मान्छेको दिमागमा चाहिँ एउटा बत्ती बालिदिने के। अब मलाई त्यो मन नलागेको भए पनि अब मलाई लेख्न बाध्य पार्ने के, त्यो मनभित्रैबाट चाहिँ त्यस किसिमले चाहिँ तपाईँहरू सबैलाई त्यसै किसिमले प्रेरणा दिएर अगाडि बढाउने दामोदर भाइलाई यो उपन्यासको लागि मात्र होइन, योभन्दा अगाडि उहाँले लेखिएका उपन्यासहरू रत्नपार्की रन्जुदेखि लिएर तँदेखि लिएर अनि रक्षादेखि लिएर अनि त्यो बाल उपन्यास अर्को तुलसी र ज्योतिषी त्योदेखि लिएर यी सबै उपन्यास लगायत विविध विधामा उहाँले जुन कलम चलाइराख्नु भएको छ, उहाँ सुसेली लेख्नुहुन्छ, शीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, अरे नियात्रा लेख्नुहुन्छ, सबै किसिमको उहाँले जुन कलम चलाइरहे त्यो के भने एउटा उदाहरणको रूपमा आएको हामीले सम्झेर उहाँको उदाहरणलाई हामीले पछ्याउन सक्यौँ भने सरकारले हेरोस् नहेरोस्, कसैले देखोस् नदेखोस्, तर हामीले त हाम्रो मनबाट देख्न सक्छौँ नि। र हामीले आफूले आफूलाई चाहिँ नि कसरी प्रस्तुत गर्ने त के गर्न सकिँदो रहेछ, केही न। उसले उपनाममा दीपक राखिरहेछ कि, अनि म कहिलेकाहीँ सपनामा पनि देख्ने गर्छु त्यो दीपक के भने एउटा अनकन्टार कुनै ठाउँमा धिप धिप गरेर बलिरहेछ कि, त्यो धेरै ठुलो ठाउँबाट संसारबाट कसैले नदेखेको होस् तापनि यो हाम्रो समाजले, यो हाम्रो समूहले जो चाहिँ दीपकले निर्माण गरेको समूह छ त्यसले त सधैँ देखिरहेछ नि भने त्यो दीप कहिल्यै पनि ननिभोस्, यो हाम्रो आत्मामा सधैँ चम्किलो हुँदै जाओस्। एक दिन त्यो दीपलाई हामीले विश्व सामु चाहिँ एकदमै ज्योतिर्मय भएर अगाडि आएको देख्न पाऊँ, यही शुभकामना व्यक्त गर्दै यो उपन्यास सफल उपन्यास छ, यसमा दुविधा छँदै छैन, कहीँ पनि अलिकति पनि दुविधा छैन। यो उपन्यास सबैलाई पढ्ने प्रेरणा मिलोस् र यो उपन्यासबाट केही न केही सिक्न सबैले सकुन् भन्ने कामना गर्दै म आज मेरा अलिकति शब्दहरू यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद, नमस्कार।
दाजु, यति मिठो समीक्षाको लागि। बिर्सेको 2 वर्ष पहिला पढेको उपन्यास बिर्सिसकेको पनि दाजुले ताजा बनाइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद।